हेर्नलाई गइरहेको छु। अब क्रिकेट खेल्ने पनि मिल्दो रहेछ। म हिँड्दैछु। ल ठुल्ठुलो अग्लो अग्लो घर। कहाँको बोर्डरमा जाँदैछ हामी थाहा छैन। ल है त, हामी चाहिँ रोडमा हिँड्दैछु। जान सकिन्छ बजे जाने रोड यहाँबाट चाहिँ यस्तो।
Full video, keep watching.
हेर्दै जानुहोस् है त, यस्तो हो र घर बनाएको। हेर्नुहोस् त, तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ। चलाएर घर आइपुगिसकेको छ। कोरियनको घर कस्तो हुन्छ त ल। हेलो, गुड मर्निङ दर्शन, नमस्ते सम्पूर्णलाई। आज चाहिँ हामी चाहिँ हिँडेको छ फेरि अर्को नयाँ भ्लग लिएर। यो भ्लगलाई चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ भन्ने पक्कै विश्वास लिएको छु। आज चाहिँ हामी चाहिँ अब यो गर्मी महिनामा हाम्रो छुट्टी हुन्छ नि त, कोरियामा हुने सम्पूर्ण साथीहरूलाई चाहिँ गर्मी महिनामा कहाँ कहाँ जान सकिन्छ त भनेर त्यो ठाउँहरू देखाउन गइराखेको छु। तपाईँहरू पनि अब गर्मी महिनाको छुट्टीमा घुम्न चाहनुहुन्छ भने यस्तो यस्तो ठाउँमा चाहिँ घुम्न सक्नुहुन्छ भनेर हामी चाहिँ आज ठाउँ हेर्नलाई गइराखेको छौँ। अबको 15-20 दिन पछाडि चाहिँ सबैको गर्मी छुट्टी हुन्छ होला सायद। अब त्यो गर्मी छुट्टीलाई चाहिँ कसरी मनाउन जाने भनेर हामी चाहिँ यसो ठाउँहरू हेर्नु गइराखेको छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्छ, मेरो भिडियोलाई सब्सक्राइब कमेन्ट गर्दै जानुहोला। अहिले चाहिँ हामी सुरु गरेको है त। अब म त्यहाँ पुगेपछि देखाउँछु त। अहिले चाहिँ म हिँडेको। Let's check it out. यो त क्रिकेट खेल्ने पनि मिल्दो रहेछ, विदेशीहरू रहेछ। यस्तो छ एसियन मार्ट चाहिँ। यो चाहिँ आज म तपाईँहरूलाई यस्तो ठाउँ लाँदैछु, हेर्नुहोस् है त। कोरियाको घर यस्तो हुन्छ। म भाग्य तीन पाने। हेर्नुहोस् त त्यो माथि पहाड। अहिले हामी धरानको भेरेटार आइपुगिसक्यो। हेर्नुहोस् त माथि टावर।
अब हामी चाहिँ हिँड्दैछु। यसो माथि पहाडतिर हेऱ्यो भने कुहिरो लागेर कुहिरो मठारेर पुरा पानी पर्ला पर्ला जस्तो छ। आज चाहिँ हामी चाहिँ यस्तै मौसममा डुल्नेछौँ। यहाँको पेट्रोल पम्प है यो चाहिँ, आफैले पेट्रोल भर्ने हो, हिँड्ने हो, यस्तो हुन्छ। यहाँ चाहिँ यहाँको पहाडहरू चाहिँ यस्तो हुन्छ। ल है हेर्नुहोस् है त दर्शक श्रोताबिनहरू, यस्तो जङ्गल रमाइलो छ। यहाँ चाहिँ मृग, बँदेल, वन कुखुरा सबै पाइन्छ है। यस्तो छ है यहाँको घरहरू चाहिँ। ल यस्तो हुन्छ है त। ल है त हामी चाहिँ रोडमा हिँड्दैछु यस्तो तरिकाले। वेदर पनि यस्तो छ। यहाँबाट चाहिँ हामी उता अर्को के गजेदोको गजे जान सकिन्छ, गजे जाने रोड यहाँबाट चाहिँ। अनि यहाँ मासतिर चाहिँ अब झरना पनि छ, झरना हेर्न जानुपर्छ है। तपाईँहरूलाई त्यो झरना पनि एक दिन देखाउँछु, त्यो झरना पनि एक दिन देखाउँछु है तपाईँहरूलाई म, हेर्दै जानु होला। यस्तो यस्तो भिडियोको लागि तपाईँहरूले चाहिँ हामीलाई सपोर्ट गरिराख्नु पर्ने हुन्छ, नभए त हामी फेरि बनाउँदिनँ नि। ल हेर्नुहोस् त, यस्तो ठाउँ बनाएको छ जङ्गलभित्र, तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। यस्तो राम्रो ठाउँ बनाएको छ, यस्तो हुँदो रहेछ कोरियामा, थाहै थिएन। हेलो साथीहरू, नमस्ते है त। फेरि अब हामी चाहिँ यहाँ झर्नाको लागि झरिसकेको छु। अब चाहिँ यहाँ झर्ना कस्तो रहेछ तपाईँहरूलाई म देखाउँछु है त। ऊ माथितिर हेर्नु त, आमामामा कुहिरो यस्तो ढकमटक ढकेको छ। हामी चाहिँ अब टक्क लाएर झर्नातिर अगाडि बढ्छ है त। दुई क्लिप झर्नाको देखाएर हामी चाहिँ फेरि अर्को ठाउँ जानुपर्ने हुन्छ। ओ my God, कत्रो बाघ हो कि के हो? बाघ जत्रो कुकुर छ त यहाँ त फेरि। अब्बुई, बाघ जत्रो कुकुर छ त। ल हेर्नुहोस् है, तपाईँहरूले यत्रो कुकुर देख्नु भएको छ कहिले? यहाँ कुकुर हेर्नु त, कुकुर बाघ जत्रो छ, बाघ बाघ हो कि कुकुर हो? अब टक्क लाएर यो ब्याम्बो खानु चाहिँ पान्डा आउँछ कि के हो? अनि रेड पान्डा पनि व्हाइट पान्डा पनि हुँदो रहेछ कि के हो यहाँ चाहिँ। साथीहरू तपाईँहरू पनि हेर्दै जानु होला है त। म फर्स्ट टाइम आउँदैछु यो ठाउँतिर चाहिँ। तपाईँहरूलाई चाहिँ आज म यस्तो रमाइलो ठाउँ लाँदैछु कि गर्मीको बिदामा चाहिँ घुम्न आउनुपर्ने ठाउँहरू हेर्दै आउँदैछु। अब यो चट्ट लाएर गर्मीमा चाहिँ हामीले चाहिँ अब सदुपयोग गर्नुपर्ने हुन्छ नि त। अब कस्तो राम्रो घर बनाएको यहाँ, ल हेर्नुहोस् त तपाईँहरूले पनि, यस्तो राम्रो ठाउँ। अब मासतिर पनि अब टक्क लाएर घुम्ने ठाउँ छ। हेर्नुहोस् त, एक्सर्साइज गर्ने ठाउँ। यहाँ कोरियनहरू आएर बिहान बेलुका एक्सर्साइज गर्छ यहाँको मान्छेहरू। यहाँको मान्छेहरू नमोटाउनुको कारण यस्तै छ। यस्तो छ है यहाँको इन्स्ट्रक्सन चाहिँ। Toilet, no cooking, no camping, no swimming, no dumping, यस्तो छ। अब क्याम्पिङ चाहिँ हुँदैन रहेछ। यहाँ चाहिँ टक्क लाएर घुम्ने आउने बस्ने ठाउँ चाहिँ रहेछ है त। तपाईँहरू पनि हेर्दै जानु होला, देखाउँदै जानेछु तपाईँहरूको लागि म। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल आइपुगिसक्यो यस्तो खोलामा। ल मान्छेहरू यस्तरी खोलामा बसिराखेको छ। खोला चाहिँ यस्तो छ है। ल गाइस, अब यस्तो खोलामा आइपुगिसकेको छ हामी चाहिँ। डेन्जरै खोला छ। अब यो बाढी आयो भने चाहिँ मान्छे बगाउँछ है फेरि। पानी पऱ्यो भने चाहिँ बाढी पनि आउँछ जस्तो ठाउँ छ। यस्तो रहेछ यहाँ चाहिँ खोलाहरू यस्तो रहेछ। मान्छे यहाँ भिड रहेछ है फेरि, यस्तो रहेछ। साथीहरू झर्ना हेर्नु आएको, तर झर्ना चाहिँ अलिक टाढै भएर यस्तो रहेछ है। यो झर्ना होइन, खोला चाहिँ रहेछ। अब माथितिर बच्चाहरू खेल्ने ठाउँ यस्तो रहेछ। अब हामी चाहिँ ल यो त मडिलो पो रहेछ त। यो रुख तपाईँले चिन्न सक्नुहुनेछ। यो चाहिँ हाम्रोतिर ठेकी फल पनि भन्छ, यतातिर नि हुँदो रहेछ है कोरियामा नि। यो चाहिँ यो हाम्रो लेकतिर हुन्छ नि दिदी, यस्तो हुन्छ है त। अब हेरौँ है, यस्तो छ है त। यहाँ कोरियाको झर्नाहरू चाहिँ यस्तो छ। ऊ माथितिरबाट यसरी खेल्न सकिने, बच्चाहरू इन्जोय गरेर खेल्ने ठाउँ है त। यो चाहिँ यस्तो छ है त। ल यहाँ चाहिँ चराचुरुङ्गी बस्ने ठाउँ पनि यसरी बनाइदिएको रहेछ। यो रुख चाहिँ हाम्रोतिर चाहिँ यो अर्कै तरिकाको फल छ। यसको नाम चाहिँ तिमन भन्छ हाम्रो तामाङ भाषाबाट। अब नेपालीबाट चाहिँ थाहा भएन है मलाई। अब टक्क लाएर हामी चाहिँ खासै यहाँ गतिलो ठाउँ देखिनँ। अब यहाँ टक्क गाडी रोकेर हामी चाहिँ यहाँबाट फर्किनु पर्ने हुन्छ त्यसरी। अब चाहिँ मान्छे चाहिँ यहाँ बस्ने आउने खाने ठाउँ मात्रै रहेछ खोलाको छेउमा। अब हामी चाहिँ टक्क लाएर फर्किनु पर्ने हुन्छ है। फेरि अर्को ठाउँ देखाउँछु तपाईँहरूलाई। हेङनिम चाहिँ फेरि यो हिरो भएको छ। यो चाहिँ बम्बोको छेउमा हेङनिम चाहिँ इन्जोय गरिरहेको छ। म चाहिँ यो बम्बोको भित्रपट्टि छिरिसकेको छु। यस्तो छ है त बम्बो घारी चाहिँ। ल बाँस हेर्नुहोस् त, कोरियाको बाँस यस्तो छ बाँस भित्र। ल आमामामामा, red panda, white panda, panda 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 आयो है पान्डा। ल यहाँ चाहिँ फोटोग्राफी पनि गर्दैछ फेरि। पान्डा छ है पान्डा। यहाँ चाहिँ टक्क लाएर पान्डामा बुढाको फोटो खिचिदिनु पऱ्यो है त। ओ my god, panda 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 panda, यस्तो छ ल पान्डा, यस्तो छ ल पान्डा। यो चाहिँ बुढी मान्छेले चाहिँ एउटा च्याउ भेटेछ त्यो जङ्गलभित्र, यसको चाहिँ फोटो खिच्दैछ है त। ओ त्यो बजु बुढीले चाहिँ यस्तो गरेर के को फोटो खिचेको हो त्यो चाहिँ थाहा भएन। टक्क लाएर यहाँ बुढो चाहिँ ओ गुड यस्तो गरिरहेछ है त। आज चाहिँ यहाँनिर चाहिँ च्याउको फोटो खिच्दो रहेछ। अनौठो खालको च्याउ रहेछ। यो च्याउको फोटो खिच्दै हिँड्दैछ एउटा बज्यू चाहिँ। के च्याउ हो तपाईँहरूलाई थाहा छ भने नाम भन्नु होला, यो के च्याउ हो है त। मैले चाहिँ जुम गरेर देखाउने प्रयास गरेको तपाईँहरूलाई के च्याउ हो थाहा भएन। अब चाहिँ म चाहिँ यहाँनिर चाहिँ खेलिन्छ है त। ए ल म चाहिँ यसरी यहाँ खेलेँ है त। यसरी यस्तो इन्जोय गर्ने ठाउँ रहेछ ल, यसरी खेलिन्छ। यस्तो हुन्छ यहाँको समुद्र चाहिँ। यहाँ चाहिँ मान्छेहरू यसरी घुम्न आउँछ समुद्रमा। यस्तो हुन्छ है त ल यहाँ डुङ्गा चढेर घुम्ने ठाउँ पनि रहेछ, यस्तो रहेछ। ल टक्क लगाएर यस्तो घुम्ने ठाउँ रहेछ है यहाँ चाहिँ। यो चाहिँ यतातिर चाहिँ आर्मी क्याम्पै आर्मी क्याम्प हो यो फेरि। उता चाहिँ पुरै नेभी फोर्स, आर्मीको नेभी फोर्सहरू पनि देख्न सकिन्छ अहिले। यस्तो ठाउँ छ है यहाँ चाहिँ। यसरी घुम्न सकिन्छ है टक्क लाएर। समुद्र चाहिँ यस्तो हुन्छ। त्यो पर चाहिँ समुद्रको बिचमा चाहिँ के हो त्यो पोखरा जस्तो, पोखराको फेवातालको के मन्दिर जस्तो छ त। यस्तो छ ल। छ है त यहाँ चाहिँ
गाडी आइपुग्यो।
योङदिङ लाइन आयो है, योङदिङ लाइन।
मैले मलाई।
ल है यो ठाउँमा आइपुग्यो है हामी समुद्रको बिचमा। यसरी साथीहरू चाहिँ माथि यहाँ डुङ्गा लिएर आइपुगेको रहेछ। हामी पनि यहाँ टक्क लगाएर आइपुगेको छ। है यो ठाउँ पनि आए एकछिन टक्क लगाएर यस्तो गरेर यहाँ सानो समुद्र चाहिँ टुप्पो निस्केको रहेछ। अब खोला नाला चाहिँ यतासम्म आइपुग्छ कि के हो त, के हो? यहाँबाट हामी चाहिँ फेरि फर्किनु पर्ने हुन्छ अर्को डेस्टिनेसन। हामी चाहिँ यस्तै ठाउँ हेर्दै मात्रै जानेछ आज, तपाईँहरूलाई हेर्दै जानु होला है त। ल है कोरियाको सिप बिल्डिङ यस्तो छ है, को को आउँदै हुनुहुन्छ नेपालबाट। ल त्यो पर चाहिँ सिप बिल्डिङ, यसरी यहाँ स्विमिङ खेल्ने ठाउँ, यसरी यहाँ स्विमिङ खेल्ने नि बच्चाहरू आउने यस्तो ठाउँ रहेछ है। टक्क लाएर घुम्न सकिन्छ है तपाईँहरू पनि यसरी। त्यो परदेखि चाहिँ सिप बिल्डिङ काम गर्ने को को हुनुहुन्छ है नेपालतिर आउँदै हुनुहुन्छ भने तपाईँहरूले यस्तोमा काम गर्नुपर्ने हुन्छ। टक्क लाएर यस्तो हुन्छ है सिप बिल्डिङ चाहिँ। सिप बिल्डिङमा चाहिँ समुद्रको छेउमा यत्रो कन्टेनरभित्र काम गर्नुपर्ने हुन्छ है त यसरी।
맛있어. 맛있어. 할머니들.
यस्तो हुँदो रहेछ है साथीहरू। हेर्नुहोस् त यो अचम्मको टावर, के को टावर होला तपाईँहरूलाई थाहा छ भने भन्नु होला। सिप बिल्डिङ यस्तो छ है त। यो टावर चाहिँ मैले तपाईँहरूलाई अस्ति पहिला पनि देखाएको थिएँ, फेरि पनि हेर्न चाहिँ आज पनि
그거는
हामी चाहिँ यो जिने भन्ने ठाउँतिर छौँ अहिले, कोरियाको जिने ठाउँतिर।
왔다 갔다
यहाँ चाहिँ माछा मार्ने ठाउँ
아, 우리 짚라인을
그래,
यस्तो।
짚라인
ओ
지금 안 되지.
छैन त मान्छे, यो जिप लाइन रहेछ।
금방하고
टक्क लाएर अब जिप लाइन जानुपर्छ कि हो। यस्तो रहेछ जिप लाइन एरिया रहेछ चाहिँ।
अहिले बन्द रहेछ।
ए हामी चाहिँ बन्द भएर अब फर्किनु पर्ने हुन्छ।
이것도 다 이게 보트도 있어요.
여기도 지금 여기까지 물이 차 있잖아. 물 빠지고 길이라. 물 빠지고 다 길라니까.
यस्तो छ है त
저까지 이제 그래서
कोरियाको समुद्रमा यस्तो रमाइलो
이거 다
छ है त। ल यस्तो हुन्छ
여기서 이제 배 타고 저 섬에 들어가면 와, 연도 가고 좋아.
रमाइलो यस्तो है, माछा मार्ने खाने ठाउँ यस्तो रहेछ।
그렇습니다. 저 섬에 가면
यसरी चाहिँ
섬에 가면 좋았어.
पैसा तिरेर चाहिँ बोटमा हिँड्न सकिँदो रहेछ है।
타고 가는.
यो बुढाबुढीहरू के गर्दै हुन्छ।
त्यो पानी तातो चढ्नु
फेरि पनि हामी चाहिँ यहाँ हाम्रो हेङनिमको घर आइपुगिसकेको छ। कोरियनको घर कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु। यो पुरानो घर कोरियनहरूको, हेर्दै जानु होला है त। ल आमामामा खोर्सानी अब टिपेर चोरेर लानु आयो। सिसिटिभी छ, यसरी फल्छ है खोर्सानी। बारी यस्तो छ, खोर्सानी बारी यस्तो छ। यो बुढाको घर चाहिँ जताततै बनाएको रहेछ कि, त्यही भएर हामी चाहिँ बुढाको घरतर्फ जाँदैछौँ। यो चाहिँ हाम्रो बुढाको पुरा घर तपाईँहरूलाई देखाउँछु है त कस्तो हुन्छ। मकै पनि बोकेको छ दिदीले, ल मकै पनि खाँदैछौँ, भोक लाग्यो नि त। यो चाहिँ के हो, ट्याङ्गाल पानी ट्याङ्की रहेछ यहाँको गाउँको। कोरियाको गाउँ चाहिँ यस्तो हुन्छ। ल घर हेर्नु है, घर यस्तो हुन्छ। यिनीहरूको घर पुरानो घर। ल भोटे कुकुर पनि भुक्दैछ। ए कुकुर कत्रो सानो पो रहेछ। टोक्छ है। कहाँ आइपुग्यो हामी? हिँडेको चाहिँ कहाँ हो? भेडाले फुल चोर्यो है, फुल फुल होइन है। यस्तो छ कोरियाको गाउँ घर यस्तो। ल कोरियाको गाउँ चाहिँ यस्तै रहेछ साथी। बुढाको गाउँमा आएको, खै कहाँ लग्यो लग्यो, बाटो हरायो भने त फेरि फर्केर जानुपर्ने भयो। यस्तो रहेछ कोरियाको गाउँ साथीहरू। स्काई लाइन लाइफको टावर यस्तो रहेछ। यसो कता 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 नेपालतिर जस्तै पनि हेर्दा त गल्लीहरू यत्रो यत्रो घर हुन्छ यहाँको चाहिँ फेरि। ल यस्तो हुन्छ कोरियाको। सुपारी फुल, सुपारी फुल रोप्ने बेला भएन हाम्रो, भइसक्यो। ल यो आन्टीहरूले के कोटाएको होला यसरी? ल यो बच्चाहरूले के कोटाएको होला थाहा भएन। ल जहाज आइसक्यो है, जहाज। त्यो परको जहाज चाहिँ आज हामी चढेर एक राउन्ड घुम्नेछु। परको जहाज चढेर चाहिँ तपाईँहरू पनि हेर्नु होला है त। यसरी आउँदैछ है जहाज चाहिँ। यो पानी जहाज चाहिँ हामी अब चढेर के के देखिन्छ त यहाँ कोरियाको पानी जहाजबाट यसरी आउँदैछ। हामी चाहिँ अब पानी जहाज चढ्ने तर्खरमा छु। तपाईँहरू पनि हेर्दै जानु होला है त। ए, मान्छेहरू चाहिँ यता भरि घोङ्गी गर्दो रहेछ। घोङ्गी घोङ्गी भनेको नेपालमा भन्छ नि त्यस्तै यसरी गर्दो रहेछ नि त। ल, यो जहाज चढेर चाहिँ हामी चाहिँ आज जाँदैछौँ है त साथीहरू।
Next part video 2. Keep watching next part.
RK Entertainment YouTube channel.